आज अर्घाखाँचीमा यति चिसो छ कि तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। हेर्नुहोस् यहाँ अर्घाखाँचीको माहौल कस्तो चिसो छ।
तपाईँहरूले देखिरहनु भएको छ, हेर्नु त यस्तो बतास लागेको चलेको छ। अर्घाखाँचीमा त यस्तो त आजसम्म मैले देखेको थिएन हौ। तपाईँहरू कुन देशबाट हेर्दै हुनुहुन्छ यो भिडियो, त्यो देशको नाम कमेन्टमा लेखिदिनु होला। कस्तो लाग्यो यो भिडियो तपाईँलाई, यो अर्घाखाँचीको जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया पनि तल कमेन्टमा गरेर लेखिदिनु होला। भन्न चाहे म यस आफ्नो मेरै युट्युब च्यानल पवन पौडेल युट्युब च्यानलदेखि तपाईँले कस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू दिन चाहिँ नभुल्नुहोला। यति बेला त एकदमै पानी परिरहेको छ, हेर्नुहोस् त कति चिसो हो यो मेरो अर्घाखाँचीमा। आज त बाहिर निस्किन सकिला जस्तो छैन, पुरै बतासले उडाउँछ जस्तो छ। तपाईँहरूले यति बेला मेरो आफ्नो युट्युब च्यानलदेखि चाहिँ यो भिडियो हेरिरहनु भएको छ। तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरेर जोडिनु होला। म यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने कोसिस गर्नेछु तपाईँहरूमाझ। यति बेला हेरिरहनुहोस् यो भिडियो कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला।
भारी वर्षा।
यति बेला चाहिँ त्यो पारी देखिने गाउँ चाहिँ हाम्रो यो ढिकुरा गाविसको डेबामा पर्ने गाउँ देखिरहनु भएको थियो। यो चाहिँ डेबा माथि काफ्ले भन्ने ठाउँ हो। यति बेला चाहिँ तपाईँ हेरिरहनु भएको छ यो अर्घाखाँची जिल्लाको चाहिँ एउटा एकदमै सुन्दर गाउँ ढिकुरा डेबामा पर्ने गाउँ देखिरहनु भएको छ।
छौ।
त्यो पारी देखिने चाहिँ धनचोर पर्छ। यदि तपाईँहरूले अवगत नै होला, धेरै त यहाँ अर्घाखाँचीका बासिन्दाहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, माया गर्नुभएको छ। अझै पनि तपाईँको माया सपोर्ट साथको आवश्यकता छ भन्दै चाहिँ आजलाई चाहिँ यो भिडियो चाहिँ यति नै। फेरि अर्को भिडियोका लिएर चाहिँ उपस्थित हुनेछु।